नमस्कार हजुर।
नमस्कार।
अनि यो म अहिले बन्दीपुरमा आएको छु, तपाईँ यहाँको बन्दीपुरको स्थायी बासिन्दा। यो डाँडो घुम्दा घुम्दै हामी यहाँ आयौँ। यो मन्दिरको नाम के हो भन्नुहोस् त हजुर?
यो खड्गदेवी मन्दिर।
खड्का कि खड्ग?
खड्ग।
खड्ग।
हजुर।
खड्ग भनेको हतियार।
हतियार। यसको यो खड्गदेवी भनेको यो खास के छ भने पाल्पाका सेन राजा मणि मुकुन्द सेन राजाले त्यो हतियार चाहिँ जुन चाहिँ उनको खड्ग थियो त्यो यहाँ बन्दीपुरकै अहिले चाहिँ वडा नम्बर 4 पर्छ, त्यहाँको एउटा भट्टराईको घरमा उहाँले छोड्नु भएको र त्यो खड्ग त्यहाँको चाहिँ भट्टराई त्यहाँ चाहिँ छोडेपछि त्यहाँ त्यो खड्गलाई ल्याएर यहाँ चाहिँ राखिएको भन्ने छ। र यो बन्दीपुरको चाहिँ एकदमै सबैले चाहिँ पुज्ने, सबैले मान्ने त्यो छ।
हजुर।
र अर्को कुरो चाहिँ
यसो यसलाई घुम्दै सुन्दै गरौँ।
यसलाई चाहिँ यो यहाँबाट यो जुन बन्दीपुर उकाली भन्ने छ, पहिला पैदल यात्रा गर्ने ठाउँ हो, त्यहाँबाट खड्गदेवी मर्स्याङ्दीमा चाहिँ नुहाउन गएको बेलामा तलबाट अजिङ्गर चाहिँ बन्दीपुरलाई खाना भनेर आएको,
हजुर हो। बन्दीपुरलाई अजिङ्गरले खान आएको।
खाना आएको भन्ने भनाइ छ। र खाना आएपछि खड्गदेवीले त कहाँ हिँडिस् भन्दा म बन्दीपुरलाई सिद्धाउन हिँडेको भनेपछि त्यो त मेरो ठाउँ हो भनेर उनले खड्गले काटेको। अहिले पनि त्यो चाहिँ पत्थर छ त्यहाँ, ठ्याक्कै टाउको काटेको छ क्या, त्यस्तो छ।
ए
यो चाहिँ पहिला चाहिँ वार्षिक चाहिँ यो दसैँको फुलपातीमा मात्रै चाहिँ खुल्ने थियो, अहिले चाहिँ यो सधैँ यो सबै चाहिँ बेला चाहिँ के अरे खुला हुन्छ यो मन्दिर।
हजुर हजुर। भन्नाले खड्गको हिसाब किताबले खड्गदेवी भनेर भनिएको।
हो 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 हो।
ल अब हामीले यो बारेमा त थाहा, मैले यसलाई पनि हेर्छु यहाँ। खड्गदेवी मन्दिर, खड्गदेवी बन्दीपुर भन्नाले त यो त यहाँ त यो खड्ग गणै आर्मीको नामैमा रहेछ त। यो त खड्गगण भनेर यहाँ लेखिएको छ।
यो आर्मीकै भित्र पर्छ यो चाहिँ जग्गा,
यो आर्मीको हो यो।
यो आर्मीकै जग्गा पनि पर्छ यो। अहिले चाहिँ मन्दिरलाई अलग गरेछन्।
नपालिकालाई दियो होला।
अहिले चाहिँ यो मन्दिरलाई अलग गरेछन्। पहिला यहाँ चाहिँ पञ्चायत भवन थियो के अरे, अहिले अब यो बन्दीपुर गाउँपालिका।
यता हामी जान्छौँ यता।
यताबाट हामी
होइन, यहाँ एउटा फुल छ यता।
हजुर,
आहा, कति राम्रो फुल। यो फुलको नाम के हो? के हो यसको नाम? थाहा छैन।
यसको यो फुलको नाम थाहा भएन मलाई पनि। फुल चाहिँ असाध्यै राम्रो, कस्तो फुल्दो रहेछ।
कति राम्रो फुल रहेछ। खड्गदेवी मन्दिरको एउटा चिनो चाहिँ मैले यहाँ चाहिँ यो फुललाई खिचेर राखेँ। हजुर, म अहिले बन्दीपुरको
तनहुँको बन्दीपुर।
खड्गदेवी मन्दिरमा छु। थोरै जानकारी यहाँहरूलाई मैले दिइहालेँ। अब आजलाई यहाँबाट म बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। हस् त हजुर, नमस्कार।